नमस्ते, आजको विषय छ हदम्याद। हदम्याद भन्नाले के बुझिन्छ? मुद्दा अदालतमा निवेदन दिँदा, रिट जाँदा अथवा अदालतमा काम कारबाही प्रक्रिया जाँदा अथवा कुनै सरकारी अड्डा अदालतमा जाँदा विधायिकाले बनाएको कानुनमा हामीले जिताएर प्रतिनिधि पठाएका हुन्छौँ, उहाँहरूले बनाएको कानुनमा कुनै पनि मुद्दा निवेदन प्रक्रिया एउटा निश्चित समयभित्र गर्नुपर्छ अथवा तोकिएको समयभित्र गर्नुपर्छ अथवा कानुनमा उल्लेख गरेको मितिभित्र गर्नुपर्छ अथवा यति दिनभित्रमा यसो गर्नुपर्छ अथवा यो मुद्दा दर्ता गरिसक्नुपर्छ भन्ने विषय राखिदिएको हुन्छ। त्यो किन राखिदिएको भन्दा मुद्दाहरू जहिले पनि पर्न सक्ने, जहिले पनि मान्छे तङतङ हुन सक्ने, जहिले मान्छे दुःख पाउन सक्ने भएको हुनाले एउटा परिस्थिति, मुद्दाको अवस्था, लेभल, सर्कमस्टान्सेस हेरेर विधायिका कानुनले मुद्दा अथवा निवेदन अथवा दर्ता अथवा प्रोसेसहरूलाई एउटा म्याद तोकिदिएको हुन्छ। त्यो म्याद तोकिदिएकोलाई त्यो दिनभित्रमा त्यो काम गरिसक्ने अथवा त्यो भित्रमा आफूलाई अन्यायको भएको विषय उजुर गरिसक्ने भन्ने कुरा उल्लेख गरिएको हुन्छ। त्यो उल्लेख गरेको विषयलाई हदम्याद भनिन्छ। हाम्रो विधायिकी कानुन अन्तर्गत बनेका कानुनहरूमा हदम्याद अहम भूमिका खेल्छ। यो सबैले जान्नुपर्ने, बुझ्नुपर्ने हुन्छ। तर धेरै कानुनहरू धेरै विषयहरूमा हदम्याद भएको हुनाले कानुनमा उल्लेखित र त्यो कानुनसँग जोडिएका विषयसँग उल्लेखित म्यादहरूको, मितिहरूको कुरालाई चाहिँ हदम्यादसँग हामीले जोड्न सकिन्छ। यसको कार्यविधिगत रूपमा र सैद्धान्तिक बिचमा पनि केही भिन्नताहरू हुन सक्छन्, केही जटिलताहरू पनि छन्। तर सकेसम्म राज्यले विधायक कानुनले यो कुरालाई समेट्न खोजेको देखिन्छ। हामीले विचार गर्न सक्छौँ, लकडाउनको समयमा देश बन्दाबन्दीको भयो, सङ्क्रमणात्मक रोग ऐन 2020 ले प्रयोग भयो र देशभरि सबै अदालत, अड्डा अदालतका निश्चित कामहरू टोटल्ली बन्द भए। त्यो समयमा सर्वोच्च अदालतले विधायी कानुनले त्यो सोचेको रहेनछ, जुन कुरा सोचेको रहेनछ, त्यो नसोचेको कुरा सर्वोच्चको फुल बेन्चले बन्दाबन्दीको अब समयलाई शून्य समय मानेर हदम्याद कायम गरी त्योभन्दा बाँकी अवधिको कुरालाई जोडेर प्रक्रिया पुरा गरिएको थियो। तर यो कानुनको प्रोसिडरमा चाहिँ रहेनछ। त्यो रहेनछ भन्ने कुरा चाहिँ कहाँ देखिन्छ भने हामीले हदम्यादको कुरा चाहिँ हामीले हेर्न सक्छौँ। अदालतमा फिराद दायर गर्न कानुन बमोजिम कुनै समय तोकिएको रहेछ भने तोकिएको समयभित्र गर्ने भन्छ। तर त्यतिखेर हामीले कुनै फिराद गर्न पाएनौँ, कुनै मुद्दा दर्ता गर्न पाएनौँ, किनभने देशमा महामारीको सङ्कट अवस्थामा थियो। त्यो बेला अड्डा अदालतमा सबै बन्द थिए। ती सबै कुरा चाहिँ कारणले चाहिँ के भयो त भन्दाखेरि नेपालमा हामीले हेर्ने एउटा मुद्दा छ, जुन मुद्दा चाहिँ हामीले जालसाज मुद्दामा एउटा हक कायमको इस्यु भएको छ। त्यो कुरा म तपाईँलाई सेयर गर्न चाहन्छु। त्यो 2047 सालको मुद्दा हो। कृष्ण कुमार वर्मा र नरेन्द्र बहादुर नेउपानेद्वारा फैसला भएको जालसाज मुद्दामा चाहिँ हामीले अलिकति बुझ्नुपर्छ। विधायकी कानुन जीवित रहन्जेलसम्म अदालतको समेत पालना गर्नुपर्ने कुरा सर्वमान्य सिद्धान्तको रूपमा रहेको हुन्छ। कानुनमा भएको वैधानिक व्यवस्था अनुमान तर्कको आधारमा त्यस्तो हुनसक्छ, यस्तो हुन्छ भन्ने तर्क गरी खण्डित हुने गरी अर्थ गर्दा विधायकी मनसाय मर्न जाने हुन्छ। संविधानको प्रतिकूलता नठानेको र क्रियाशील रहेको कानुन र सरल व्याख्या गर्दा जस्तो अर्थ निस्किन्छ सोही अर्थ लगाउनु पर्ने हुन्छ। आफू अनुकूल व्याख्या गरी त्यसलाई खण्डित गर्नु हुँदैन भनेर यो जालसाज मुद्दामा यो कुरा बोलेको छ। मैले तपाईँलाई यहाँ किन जोड्न खोजेँ भने कानुनमा कुन कानुनको कुन दफामा जे हदम्याद लेखेको छ त्यही हुनुपर्छ, यसो गरेर हुनसक्छ, त्यसो गरेर हुनसक्छ, यति लम्ब्याउनु पर्ने हुनसक्छ, त्यसो गर्नुपर्छ भन्ने अर्थ राखेर तर्क अर्को तर्क राखेर व्याख्या गर्नुहुन्न। हदम्याद भनेको हदम्यादै हो, 28 दिन भनेको 28 दिनै हो, 30 दिन भनेको 30 दिनै हो, 365 दिन भनेको 365 दिनै हो, तर एक वर्ष भनेको 365 दिन नै हो। तर एक वर्षमा महिनालाई हिसाब गर्ने हो भने 3 महिना भनेको छ भने दिन हिसाब गर्दा नमिल्न सक्छ। त्यस्तो कुरामा चाहिँ महिनालाई महिना नै जोड्नुपर्छ।
30 दिन भनेको 31 दिन होइन भनेर चाहिँ कानुनले भन्यो, अथवा जे छ कानुनमा उल्लेख भएको कुरा छ त्यही कुरा व्याख्या गर्नुपर्छ भन्ने चाहिँ हदम्यादको सिद्धान्तसँग रहेछ। त्यो विधायकी कानुनको मनसाय देखिन्छ। त्यो कुरालाई हामीले निर्णय नम्बर 6625 र अङ्क 11लाई अथवा नेपाल कानुन पत्रिका 2055लाई हामीले त्यो हेऱ्यौँ। अब त्यसै गरेर हामीले अर्को एउटा सर्वोच्च अदालतमा परेको मुद्दा छ, त्यो चाहिँ फुल बेन्चले हेरेको छ। बन्दाबन्दी लकडाउनको अवधिमा हदम्याद म्याद तारिकमा लगायतका विषयमा परेको अड्डाको निकास पाउँ भन्ने रिट थियो। त्यो रिट चाहिँ सर्वोच्च अदालत मुद्दा शाखा रिट शाखामा प्रतिवेदक बनाएर मुद्दा राखेको थियो। अथवा काठमाडौँ जिल्ला गौरादह नगरपालिका घर भई हाल काठमाडौँ, झापा जिल्ला गौरादह नगरपालिका भई काठमाडौँमा बस्ने टिकाराम भट्टराई वारिस भई आफ्नो हकमा समेत मुद्दामा अधिवक्ता महेश्वर श्रेष्ठले निवेदन यो रिट राख्नुभएको थियो। यसमा चाहिँ के भनिएको थियो भने लकडाउनको अवधिमा मुद्दाको हदम्याद तारिक लगायतको विषयमा कार्यान्वयन आइपरेको अडबडको निकास सर्वोच्च अदालतले नियमावली 2074 को नियम 22 बमोजिम प्रतिवेदक संयुक्त इजलासमा समक्ष पेश भई संयुक्त इजलासमा पेश भयो। जटिलता र महत्त्वलाई विचार गरी अदालतले संयुक्त इजलासले नेपालको संविधानको धारा 133 अन्तर्गत आदेश जारी गरी भनेको 076 WO 0944 को रिट निवेदनमा यो कुरा बोलेको छ। त्यसलाई विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण नेपालमा समेत फैलिएको भन्ने कुरा जोडेर अदालतले सर्वसाधारणको हित, परिस्थिति, भिडभाड, मुद्दाको प्रकृति, देशको जटिलता अनि ती सबै कुरालाई चाहिँ सङ्क्रमणात्मक रोग ऐन 2020 कोभिड-19 को सङ्क्रमणको आदेश र बन्दाबन्दी लकडाउनको घोषणा यी कुरासँग जोडेर चाहिँ सेवाग्राहीलाई अदालतमा पुर्याउने सामान्य नियमित सेवा बन्द रहेको अवस्थामा तारिक तोकेका छुटेका प्रक्रियामा सरल गर्ने भन्ने कुरा चाहिँ उल्लेख भएको थियो। मुलुकी देवानी कार्यविधि संहिताको 2074 को दफा 51मा हदमा पुग्ने अन्तिम दिन परेमा त्यस्ता दिन त्यसको भोलिपल्ट भन्ने जुन छ त्यो कुरालाई टेकेर अथवा दफा 52मा नाबालक होस ठेगाना नरहेको व्यक्तिको हदम्याद प्रारम्भ हुने कुरासँग जोडेर, दफा 53को हकवाला हदम्याद प्रारम्भ हुने कुरा उल्लेख जोडेर, दफा 58को केही खास अवस्थामा म्याद गुज्रेको हदम्याद नागेपछि पनि फिर्ता दर्ता हुने भन्ने कुरा जोडेर हामीले दफा 58मा केही खास अवस्थामा हदम्याद गुज्रेको हदम्याद नागेपछि पनि फिर्ता दर्ता गर्न हुने प्रावधान छ, यो कुरालाई जोडेर, तर बन्दाबन्दीको अवस्था गुज्रिएको हदम्यादको कुरासँग जोडेर मुलुकी फौजदारी कार्यविधि संहिताको 2074 को दफा 169 कमा प्रचलित कानुन बमोजिम हदम्याद तोकिएकोमा बाहेक जहिलेसुकै पनि हदम्याद लाग्छ भन्ने कुरासँग जोडेर कोभिड र उक्त दफाको 59 बमोजिम सीमित अवस्थामा म्याद थप्न सकिने व्यवस्था रहेको भन्ने कुरासँग पनि जोडिएर र दफा 85मा अदालतमा कुनै कामका लागि उपस्थित हुन तारिक तोकिएकोमा त्यो दिन अभियुक्त प्रतिवादी अथवा तारिकमा लिने काबु बाहिरको परिस्थिति सिर्जना भई अदालतमा उत्पन्न हुन सक्ने कारण देखाई मुद्दामा कुनै पक्षले निवेदन दिएमा भन्ने कुरासँग जोडेर र कार्यविधि संहिता देवानी कार्यविधि संहिता 2074 को दफा 223मा कुनै पनि मुद्दामा आफ्नो काबु बाहिरको परिस्थिति उत्पन्न भई तोकिएको म्याद र तारिकमा अदालतमा उपस्थित हुन नसकी म्याद गुज्रेमा भन्ने कुरा जोडेर चाहिँ यसका अतिरिक्त दफा 125 समेत विशेष काबु बाहिरको परिस्थिति भन्ने जोडेर यी सबै कुरा जोडेर विशेष अदालत ऐन 2049 को दफा 11 जोडेर तथा यसरी नै मुद्दासँग जोडिएका विषय अरू विषय जोडेर सङ्क्रमणात्मक रोग ऐन 2020 को नेपाल प्रदेश कुनै भागमा मानिस रोग लागेर चाहिँ उब्जेको फैलिने रोग फैलिने सम्भावनाको रोग निर्मूलीकरणको कुरा, सरकारसँग आवश्यक अन्य विषयसँग जोडिएका कुराको कुरा जोडेर चाहिँ न्यूनीकरण तथा व्यवस्था विपद जोखिम न्यूनीकरण तथा व्यवस्था ऐन 2074 को दफा 2 को परिभाषा खण्डमा उल्लेख भएको प्राकृतिक विपत्ति, महामारी, कीट र सूक्ष्म जीवाणु आतङ्क, विभिन्न प्रकारका फ्लूलाई समेटेको पाइने कुरासँग जोडेर अनि न्याय प्रशासन ऐन 2073 को दफा 26 बमोजिम अदालतले ती अवधिका लागि बिदाको अवधि अथवा शून्यीकरण घोषणा गरेर सर्वोच्च अदालतले फुल बेन्चले बन्दाबन्दी खुलेको 10 दिनभित्र अवधि पेशी तारिक आउने व्यक्ति मुद्दामा दर्ता लगायतका काम कारबाही अदालतमा आउन पाउने, पक्षले आउन पाउने कुरा व्यवस्था गरेको थियो। यसरी मुलुकी फौजदारी कार्यविधि संहिता, देवानी कार्यविधि संहिता, विशेष अदालत ऐन, संक्षिप्त कार्यविधि ऐन, अदालतमा नियमावलीहरू गुज्रिएको म्याद थाम्ने सम्बन्धमा भई एकरूपता नभइरहेको अवस्थामा सर्वोच्च अदालतले एउटा ज्यादै ठुलो, ज्यादै जटिल विषयलाई एकदमै सरल सहज किसिमले अवतरण गरेको अवस्था थियो। त्यसलाई यातायात चलेको, सार्वजनिक साधन चलेको कुरा जोडेर र म्याद तारिक थाम्ने अवधि समेत बन्दाबन्दी आंशिक खुलेको अवस्थामा थाम्ने कुरालाई पनि जोडेर, काबुभन्दा बाहिरको परिस्थितिलाई समेत जोडेर, लामो समयको बन्दाबन्दीको कारणले अदालतको फैसला कार्यान्वयनमा आएका जटिलतालाई हेरेर चाहिँ अदालतको अधिकार क्षेत्र, अदालतको कानुनमा भएको हदम्याद, तारिक र म्याद कुरासँग जोडेर सर्वोच्च अदालत नियमावली 2074 को नियम 22 उपनियम 2 को अध्याय च बमोजिम प्रधान न्यायाधीशज्यू समक्ष पेश भएका यी कुरालाई सर्वोच्च अदालतको फुल बेन्चले निकास दिएको अवस्था थियो। त्यो निकासलाई हामीले हदम्यादसँग जोड्न खोजेको, किनभने यो कुन कानुनको कुन दफाको कुन कुरा चाहिँ के रहेछ त भनेर जान्नुपर्ने हुन्छ। त्यति जानिसकेपछि सजिलो हुन्छ भन्ने हो। अब त्यसलाई हामीले, अब म विषयतिर आउँछु। यी सबै कुरा अदालतले कहिलेकाहीँ नियम, कानुन, प्रचलन, परिस्थिति, ऐनका दफा, धारा अथवा कार्यविधि र त्यसका नियमावली र निर्देशनहरूलाई पनि विचार गरेर सबभन्दा ठुलो जनताका लागि कानुन बनाएको हो। जनताको परिस्थिति अनुसार जजमेन्ट गर्नुपर्छ भन्ने चाहिँ सर्वोच्च अदालतको फुल बेन्चले गरेको छ र निकास दिएको छ, शून्यीकरण गरेको छ। अब हदम्याद कहिलेकाहीँ कानुनले तोकेको भन्दा बाहिर किसिमले हदम्याद पनि कायम गर्न हुँदो रहेछ। कानुनको दफा धारा भन्दा पनि फरक किसिमले चाहिँ विशेष परिस्थिति सिर्जना गरेर हदम्याद नगुज्रिनु बनाउन सकिँदो रहेछ त्यो। तर यसमा सर्वोच्च अदालतको मुख्य भूमिका, प्रधान न्यायालयको मुख्य भूमिका हुन्छ भन्ने कुरा जोडियो। त्यो मकसद के हो भने सभासदहरूले अथवा जनताका प्रतिनिधिले जनताको हितमा चाहेर बनाएको कानुन जनताकै हितमा प्रयोग गर्नुपर्छ भन्ने सर्वोच्च अदालतले गोल्डेन जस्तो कानुन छ त्यस्तै जनतालाई चाहिँ गोल्डेन इन्टरप्रिटेसन गर्ने कन्सेप्टमा त्यो शून्यीकरण गरेको हो र 10 दिन म्याद थपेर मुद्दाहरूलाई चलाउने अवस्था थियो। अहिले पनि लकडाउन छ। अहिलेको अवस्थामा निषेधाज्ञा खुलेपछि भनेर चाहिँ सर्वोच्च अदालतको सूचनाबाट हामी पाउन सक्छौँ। अब यी कुरा रहे, अहिलेको विषम परिस्थितिको कुरा रहे। अब म तपाईँहरूलाई जोड्न चाहन्छु हदम्याद सम्बन्धी व्यवस्था। हदम्याद सम्बन्धी व्यवस्था चाहिँ के छ त? नर्मल अवस्थामा हदम्याद सम्बन्धी व्यवस्था कसरी लागू हुन्छ त? हदम्यादभित्र फिराद गर्ने भन्छ। सबभन्दा पहिले कुन आफ्नो हदम्यादभित्रै मुद्दा दर्ता गर्नुपर्छ भन्ने कुरा हो। कानुनमा तोकिएको हदम्याद समयभित्र नै मुद्दा दर्ता गरिसक्नुपर्छ भनेर भन्छ, अथवा हदम्याद नागी ल्याएको फिराद दर्ता गर्नु हुँदैन भनेर दफा 47ले, कार्यविधिको दफा 47लाई हामीले विशेष ध्यान दिनुपर्छ। कानुनमा हदम्याद उल्लेख नभएकोमा, अब अर्को कुरा चाहिँ कहिलेकाहीँ कानुनमा चाहिँ त्यो कानुनमा हदम्यादको उल्लेख भएको हुँदैन। त्यस्तो अवस्थामा चाहिँ कानुनमा हदम्याद उल्लेख नभएको विषयमा मुद्दा गर्नुपर्ने कारण परेको मितिले 6 महिनाभित्र फिराद दर्ता गर्नुपर्छ भनेर दफा 48ले भन्छ। अब हदम्यादको प्रारम्भ चाहिँ कस्तो अवस्थामा हुन्छ त? हदम्याद कसरी सुरु हुन्छ त? कुनै कानुनमा हदम्याद प्रारम्भ हुने व्यवस्था हुन्छ। त्यो भनेको के हो भने कुनै कानुनमा हदम्याद प्रारम्भ हुने व्यवस्था नभएकोमा फिराद गर्नुपर्ने कारण परेको मितिले हदम्यादभित्र कायम गर्नुपर्छ। मुद्दा गर्नुपर्ने कारण भएको मितिले कायम हुन्छ। अरू अवस्थामा चाहिँ सामान्य अवस्थामा चाहिँ जानकारी प्राप्त गरेको मितिले तोकिएको मितिभित्रमा मुद्दा दर्ता गरिसक्नुपर्छ भनेर भन्छ। जस्तै दफा 52लाई एकचोटि हेरौँ। नाबालक वा होस ठेगाना नभएका व्यक्तिको हदम्याद चाहिँ कहिले कायम हुन्छ त भनेर हेर्दा नाबालकमा 18 वर्ष पुगी बालिग भएको मितिदेखि सुरु हुन्छ। मुद्दा दर्ता गर्नुपर्ने हदम्याद सुरु हुनुभन्दा अगाडि नै फिराद गर्नुपर्ने व्यक्तिको होस ठेगाना नभएको भए निजको होस ठेगाना आएको मितिबाट सुरु हुन्छ।
कुनै व्यक्तिको मुद्दा गर्ने हदम्याद सुरु भएपछि निजको होस ठेगाना नरहेको अवस्था भयो भने होस ठेगाना नरहेको दिन कट्टा गरी हुन बाँकी आउने हदम्याद कायम हुन्छ। यसरी होस ठेगाना नभएको व्यक्ति होस ठेगाना आएपछि हदम्यादको अवधि 15 दिनभन्दा बढी कम बाँकी भएमा 15 दिनभित्र गरिसक्नुपर्छ भनेर यो नाबालक र होस ठेगाना नभएको कुरा मानिसको हकमा यो बोल्छ। अब कुनै काम थाहा पाउन नसक्ने अवस्था परी हदम्याद गुज्रेमा कहिलेकाहीँ चाहिँ काम भएकै थाहा हुँदैन, कसले गर्यो उसले गरिसकेपछि थाहा हुन्छ अथवा पछि त्यसलाई आफूले कार्यान्वयन गर्न त जाँदा थाहा हुन्छ। त्यस्तो अवस्थामा चाहिँ दफा 50 हेर्नुपर्छ। त्यसलाई चाहिँ कसैले धोका कृत्य जालसाज षड्यन्त्र गरेको त्यो कसैलाई थाहा दिँदैको दिएर गर्दैन नि त, पछि कुनै कारणवश त्यसको प्रक्रियामा जाँदा थाहा हुन्छ। त्यस्तो कारण परेको गोप्य रूपमा भएको कुनै कामको कुरा थाहा पाउन नसक्ने स्थिति गरी हदम्याद गुज्रेको थाहा पाएमा उसले 90 दिनभित्र सोही कारण उल्लेख गरी प्रमाणसहित फिराद लिन आएमा दर्ता गरिदिन्छ। कसैको षड्यन्त्र गरेर, जालसाज गरेर, प्रपञ्च गरेर, कृत्य गरेर कसैले काम गरिसकेका रहेछ भने त्यो थाहा पाएको मितिले 90 दिनभित्र यसरी गरेको हो भन्ने प्रमाणसहित अदालतमा जाने भने त्यो 90 दिनभित्रमा मुद्दा दर्ता गर्न अथवा त्यो उनले गरेको बदमासीको चाहिँ पर्दाफास गर्नको लागि अदालत जान सकिन्छ। अथवा उक्त कारण परी हदम्याद गुज्रन गएकोमा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह कुनै सङ्गठित संस्थाको हकमा फिराद गर्नुपर्ने कुराको जानकारी पाएको मितिलाई थाहा पाएको मिति मान्नुपर्छ। जानकारी जुन दिन पाइन्छ त्यसैको मितिलाई पाइन्छ। स्थानीय सरकार, नेपाल सरकार, प्रदेश सरकारलाई चाहिँ त्यस्तो अवस्था हो। अब अर्को रह्यो हामीले बुझ्नै पर्ने सार्वजनिक बिदा परेमा के गर्ने भन्ने क्वेसन सबैलाई उठ्छ। मुद्दा दायर गर्नुपर्ने हदम्याद 30 दिन थियो, 30 दिनमा मुद्दा दर्ता गर्न जाउँ, त्यो दिन त शनिबार परेछ अथवा दिवस कुनै परेछ, अदालत बन्द रहेछ भने त्यस्तो बेलामा के गर्ने भन्न खोजे त्यही हो। मुद्दा दायर गर्नुपर्ने हदम्याद पुग्ने अन्तिम दिन पुरै वा आधा दिनको सार्वजनिक बिदा परेमा त्यसपछि अदालत खुलेको मिति पहिलो दिन नै उक्त बिदा परेको कारण खुलाई फिराद दिन ल्याएमा दर्ता गर्नुपर्छ। दफा 51, दफा 51लाई हामीले हेर्छौँ। यदि भोलिपल्ट बिदा परेको भोलिपल्ट भन्ने कुरालाई हामीले बुझे हुन्छ। अब संरक्षक माथवरले फिराद गर्दाखेरि चाहिँ के गर्ने त? दफा 54 हुन्छ यो। नाबालक होस ठेगाना नभएको व्यक्तिको हकमा कानुन बमोजिम निजहरू संरक्षण माथवर व्यक्तिले सो प्रमाणसहितको कानुनको हदम्यादभित्र मुद्दा दर्ता गर्न ल्याएमा दर्ता गरिदिनुपर्छ भन्छ। अब हकवालाको कुरा, हकवालाको हदम्याद प्रारम्भ हुने कहिले त भन्दा फिराद गर्नुपर्ने 18 वर्ष मुनिका बालबालिका, होस ठेगाना नरहेका व्यक्ति, बालिग वा ठेगाना नहुँदै मृत्यु भएका मितिले हदम्याद सुरु हुन्छ। नाबालक बालिग भएको र होस ठेगाना नरहेको व्यक्ति होस ठेगाना भएको निजहरूको 35 दिन वा सोभन्दा बढी हदम्याद बाँकी रहेको भए सोही हदम्याद कायम हुन्छ। 35 दिनभन्दा बेसी रहेछ भने त्यसलाई कायम हुन्छ। नाबालक बालिग भएपछि होस ठेगाना नरहेको व्यक्ति होस ठेगाना आएपछि निजहरूको मृत्यु हुँदा 35 दिन वा कम हदम्याद बाँकी रहेको भए मृत्यु भएको 35 दिनभित्र कायम हुन्छ भनेको दफा 53लाई हामीले हेर्नुपर्छ। त्यस्तै दफा 55 पनि हेर्नुपर्छ। नाबालक र होस ठेगाना नभएको मान्छेलाई चाहिँ दफा 52 पनि हदम्याद कायम हुने कुरा जोडिन्छ 55मा। अब क्षेत्राधिकारविहीन, अब जुन अदालतमा क्षेत्राधिकार पुग्थ्यो त्यहाँ नगरेर क्षेत्र अधिकारविहीन भएको फिरादको हदम्याद काहीँ मुद्दा दर्ता भयो त्यहाँ क्षेत्राधिकारै पुग्ने रहेनछ, तर मुद्दा दर्ता भएर बढिसक्यो, अब हदम्याद पनि सक्यो, त्यस्तो अवस्थामा के हुन्छ? दफा 57 हो यो कार्यविधिको दफा 57लाई हेरौँ। कुनै अदालतमा फिराद दायर भएपछि सो मुद्दा हेर्ने क्षेत्राधिकार नभएको कारणबाट फिराद खारेज हुने स्थिति निर्णय भयो भने पक्षले हदम्याद ढाँटी फिराद दर्ता गराएको र क्षेत्राधिकार नभएको भनी अदालतले फिराद दरपिट गरेको अवस्था बाहेक न्याय बमोजिमको हदम्याद कायम हुन्छ। न्याय बमोजिमको चाहिँ म तपाईँलाई भन्छु, त्यो भने चाहिँ के भने झुक्याएर अदालतलाई नै झुक्याएर कसैले फिराद दर्ता गरेको रहेछ भने चाहिँ त्यही फरक कुरा भयो, नभए अरू अवस्थामा चाहिँ फिराद दर्ता गर्दा जति दिन हदम्याद बाँकी थियो त्यति नै अवधिको हदम्यादभित्र क्षेत्राधिकार भएको अदालतमा दर्ता गर्न पाउँछ। मानिलिउँ झापा जिल्ला अदालतमा मुद्दा दर्ता गर्नु थियो, ताप्लेजुङ जिल्ला अदालतमा दर्ता भयो। अब ताप्लेजुङ जिल्ला अदालतमा चाहिँ दर्ता भइसकेको मुद्दा झापामा आउनुपर्ने थियो, तर हदम्याद गयो, अब झापामा मुद्दा दर्ता गर्ने समय सकियो भने जति दिनभित्र हदम्यादको जति दिनभित्र ताप्लेजुङ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो त्यति दिन पछाडिका हदम्याद चाहिँ अर्को जिल्लामा मुद्दा दर्ता गर्दा पाउने। अथवा अर्को एउटा छ, 7 दिनभन्दा कम रहेकोमा 7 दिनसम्म फिराद र हदम्याद रहन्छ भन्ने कुरा जोडिएको छ। क्षेत्राधिकार विहीन फिराद हो भन्ने जानकारी अदालतलाई भएपछि पनि निर्णय नगरेको कारणले मात्र हदम्यादभित्र क्षेत्राधिकार भएको अदालतमा अर्को फिराद गर्न त्यस्तो पक्षलाई बाधा परेको मानिँदैन। त्यो कुरा चाहिँ हामीले जोड्नुपर्छ। अब अर्को एउटा छ, स्वीकृति प्राप्त मितिबाट हदम्याद प्रारम्भ हुने। कस्तो अवस्थामा चाहिँ स्वीकृति प्राप्त भएपछि मात्रै हदम्याद कायम हुन्छ। यो दफा 60लाई हेर्नुपर्छ। हदम्यादको दफा 60लाई चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ। त्यो भने के भने कुनै व्यक्ति, संस्था, पदाधिकारी उप फिराद दायर गर्नु अघि कसैको स्वीकृति प्राप्त गर्नुपर्ने भनी कानुनमा उल्लेख भएकोमा त्यस्तो स्वीकृतिको सूचना प्राप्त गरेको मितिबाट फिराद गर्ने हदम्याद सुरु हुन्छ भनेर भन्छ। यो दफा 60 हो। अब अर्को एउटा छ, अधिकारी तोकेपछि हदम्याद सुरु हुने। कहिलेकाहीँ चाहिँ अधिकारी तोक्छ अथवा कानुनमा चाहिँ फल्ना अधिकारीले चाहिँ त्यो कुरा हेर्छन् भनेर तोकिन्छ। त्यो तोकिएपछि पदाधिकारी तोकेको 35 दिनभित्र फिराद गर्ने भन्छ। दफा 61 हेर्नुपर्छ त्यसलाई। अब विदेशमा भएका मान्छेको हदम्याद चाहिँ दफा 56लाई हेरौँ। त्यो भनेको के हो भने विदेशमा रहेको व्यक्तिको काम कारबाही कारोबार विषयमा करार बमोजिमको कार्यान्वयन गर्नुपर्ने छ भने फिराद लाग्ने व्यवस्था भएको नेपालभित्र काम कारोबार भएको सरह मानी देवानी कार्यविधि संहिताको हदम्यादलाई कायम गर्छ। भनेपछि अरू अरू हदम्याद जस्तै देवानी संहिताको कार्यविधि जुन संहितामा जुन हदम्याद छ त्यो कुरालाई कायम गर्ने भयो। हदम्याद नगुज्रिने प्रमाण पेश गर्नुपर्ने। कहिलेकाहीँ हामीले चाहिँ अदालतमा चाहिँ यति दिनभित्र मुद्दा दर्ता गरिसक्नुपर्ने छ, तर त्यो दर्ता गर्न सकिएन भने अदालतमा हामीले पछि मुद्दा लाँदा दर्ता गर्नुपर्ने कुरा जाहेर गरेर जिरह गरेर अथवा त्यो विषय निवेदन दिएर जान्छौँ भने त्यस्तो अवस्थामा त्यो हदम्याद नगुज्रिने खालका प्रमाणहरू नातेदारको मृत्यु भएको, चलिआएको परम्पराको क्रिया, शोकवरण परेको कारण अथवा मृत्यु भएको 15 दिन पुगेको बाटाको म्याददेखि 7 दिनभित्र, कुनै महिला सुत्केरी भएको कारणले फिराद गर्ने हदम्याद गुज्रेको अथवा बाटाका म्याद बाहेक 60 दिनभित्र, त्यस्तै हिउँ परी बाटो बन्द भई कर्फ्यू घोषणा भई अथवा कुनै कारण सार्वजनिक यातायातको साधन नचलेको कारण फिराद गर्ने हदम्याद गुज्रेको, बाटो खुलेको, सवारी साधन चलेको मितिबाट 15 दिनभित्र, कसैको अपहरण गरेको, शरीर बन्धक बनाएको, फिराद दिने हदम्याद गुज्रेको त्यस्तो अवस्थामा बाटोको म्याद बाहेक 15 दिनभित्र, भूकम्प, ज्वालामुखी जस्ता विपदका कारणले फिराद परेकोमा बाटाका म्याद बाहेक 10 दिनभित्र, अचानक कुनै दुर्घटना परी अचेत भएको, हिँडुल गर्न नसक्ने कडा रोग लागेको कारण हिँडुल गर्न नसके अस्पताल भर्ना भई उपचार गरिरहेको कारणबाट बाटाका म्याद बाहेक 15 दिनभित्र चाहिँ यसरी पनि फिराद गर्न अथवा मुद्दा दर्ता गर्न अथवा अदालतले तोकेको हदम्यादको कार्यान्वयन हुन्छ। त्यस्तै गरेर दफा 62लाई पनि हेरौँ। हदम्यादको अवधिको गणना चाहिँ कसरी गर्ने त? हदम्यादको अवधिको गणना चाहिँ कसरी हुन्छ भन्दाखेरि यो सबैले बुझ्नुपर्ने हुन्छ। कानुन व्यवसायदेखि लिएर कानुनकर्मी अथवा न्यायकर्मी अथवा सबै कानुनका विद्यार्थी, सर्वसाधारण अथवा जसले यो कानुन सम्बन्धी चासो राख्नुहुन्छ उहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हदम्यादको अवधि चाहिँ दिन गन्तीमा हदम्यादको अवधि तोकिएको भए दिन गन्तीले हुन्छ। हदम्यादको दिन गन्ती गर्दा हदम्याद सुरु भएको भोलिपल्टदेखि गणना गरिन्छ। हदम्यादको अवधि महिना तोकिएको भए महिनामा जति दिन भए पनि महिनालाई हिसाब गरेर सङ्क्रान्तिको आधारमा हिसाब गरिन्छ र हदम्यादको अवधि वर्षमा तोकिएको भए 12 महिना एक वर्ष मानी हुन आउने अवधिलाई तोकिन्छ। यसरी हदम्याद तोकिसकेपछि त्यो कुरालाई हामीले सरस्वती अर्को किसिमबाट पनि बुझ्नुपर्ने हुन्छ। त्यो भनेको के हो भने हदम्याद नमिलेको प्रक्रिया बिग्रेको रहेछ भने त्यसलाई दरपिट गर्ने प्रचलन हुन्छ। दरपिट गरिने त्रुटि लेखिएको कुराहरूसँग हुन्छ अथवा त्यसलाई दरपिट गरिन्छ अथवा यी सबै हदम्यादका कुराहरू नमिलेका छन् भने अदालतले हुन्छ त्यसलाई दर्ता लिँदैन, दर्तै गर्न प्रेसर गर्ने हो भने दरपिट गर्छ। दरपिट सम्बन्धी म छुट्टै भिडियो बनाउने छु। अहिलेलाई हदम्याद सम्बन्धी यति नै। अब यस कारणले हामी सबैले बुझ्नुपर्छ, अदालतले विशेष परिस्थिति प्रमाणसहित विशेष अवस्थामा देखि बाहेक मुद्दा गर्दा, अदालतमा मुद्दा गर्दा समयमै अदालत दिएको विधायकले बनाएको कानुनको जनताले न्याय पाओस् भन्ने परियोजनासहित तोकिएको समयभित्र मुद्दा गर्नुपर्छ, नभए मुद्दा लाग्दैन भन्ने कुरा हदम्यादले देखाउँछ। हदम्याद विशेष परिस्थिति बाहेक कानुनमा तोकेको यति दिनभित्र मुद्दा दर्ता अथवा यति महिना अथवा यति वर्षभित्र गर्ने अथवा थाहा पाएको मितिले यति दिनभित्र गर्ने अथवा नकल सारेको प्रमाण बुझेको यति दिनभित्र मुद्दा दर्ता गर्ने भन्ने रहेछ भने सोही अनुसार हुने हुन्छ भन्ने कुरा गर्न चाहन्छु। हदम्याद ज्यादै मुद्दाको ज्यादै ठुलो विषयवस्तु हो, यसमा त्रुटि भयो भने न्याय पाइँदैन। हदम्याद एकदमै जवाबदेही, जिम्मेवारी र कानुनसम्मत हुनुपर्छ भन्ने कुरालाई जोडेर तपाईँसँग आजको विषय सेयर गरेँ। देवानी कार्यविधि संहिता, देवानी कार्यविधि फौजदारी कार्यविधि संहिता, फौजदारी कानुन, देवानी कानुन र न्याय प्रशासन, सर्वोच्च अदालतका निर्देशक सिद्धान्त र अन्य कानुनको आधारमा पनि त्यही कुरा लागू हुने हुँदा सबैलाई यो सम्बन्धी आवश्यक छ भन्न चाहन्छु। हदम्याद ज्यादै महत्त्वपूर्ण छ भन्न चाहन्छु। नमस्कार।